कार्यक्रमका सभापति एवं पार्टी जिल्ला कमिटिका अध्यक्ष कमरेड, पार्टी स्थायी कमिटी सदस्य र पूर्व मुख्यमन्त्री कमरेड खगराज अधिकारी, गण्डकी क्षेत्रकै कम्युनिस्ट आन्दोलनका एकजना अग्रज नेता र कोशी प्रदेशका पूर्व सरकार प्रदेश प्रमुख कमरेड सोमनाथ अधिकारी प्यासी, केन्द्रीय कमिटिका सहयोद्धा कमरेडहरू, अन्य नेतागण र यो भव्य कार्यक्रममा उपस्थित हुनुभएका कास्की जिल्लाका सम्पूर्ण अग्रज कमरेडहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई पार्टी केन्द्रीय कमिटी र स्वयं मेरो आफ्नो तर्फबाट हार्दिक तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज साउन 7 गते, आजभन्दा ठिक 47 वर्ष अगाडि 2035 साल साउन 7 गते नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव, नेपाली कम्युनिस्ट आन्दोलनका धरोहर, नेपालको लोकतान्त्रिक आन्दोलनका अविचलित योद्धा कमरेड पुष्पलालको देहावसान भएको थियो भारतको गोविन्द वल्लभ पन्त अस्पतालमा। उहाँको यो 47औं स्मृति दिवसको सन्दर्भमा आज हामी उहाँलाई सम्झिँदै, उहाँका लिगेसीहरूलाई सम्झिँदै नेपाली कम्युनिस्ट आन्दोलनलाई आजको सन्दर्भमा कसरी अगाडि बढाउने, लोकतन्त्रलाई आजको सन्दर्भमा कसरी सुदृढ गर्ने र समृद्धितिरको, समाजवादतिरको हाम्रो यात्रालाई कसरी अगाडि बढाउने भन्ने बारेमा विमर्श गर्न यहाँ उपस्थित भएका छौँ। यो महत्त्वपूर्ण कार्यक्रमको आयोजनाका निम्ति म पार्टी जिल्ला कमिटीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पूर्ववक्ता कमरेडले राखी पनि सक्नुभएको छ। हिजो रातिसम्म, यसो भनौँ आज बिहानसम्म भन्दा पनि हुन्छ, बैठक सकिँदा साउन 7 गते लागिसकेका थियो। बिहानसम्म हामी बैठकमै थियौँ र भोलि मैले एउटा कार्यक्रमको निम्ति मुलुक बाहिर जानुपर्ने अवस्था पनि छ। तर कास्की भन्दा बित्तिकै, पोखरा भन्दा बित्तिकै यस्तो हुन्छ कि तपाईँहरूले बोलाउनु भएपछि मैले नाइ भन्न सक्दिनँ। आँधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो भने जस्तो तपाईँहरूले बोलाएपछि नआउन सकिँदै सकिँदैन। त्यसरी एकदमै टाइट स्केड्युलको बिचमा पनि म तपाईँहरूको बिचमा आएको छु। तपाईँहरूसँग भेट्दा बेग्लै एउटा इनर्जी लो हुँदै गरेको, मोबाइलमा ब्याट्री चार्ज गरेको जस्तो फिल हुन्छ कस्केली कमरेडहरूसँग भेट्दा। यो कार्यक्रमको आयोजना र मलाई निमन्त्रणा गर्नुभएकोमा म कमरेडहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मैले आज खास गरी अलिकति कमरेड पुष्पलालको योगदानको बारेमा, उहाँका लिगेसीहरूको बारेमा कुरा गर्नेछु। आज हामी त्यो लिगेसीलाई कसरी अगाडि बढाइरहेका छौँ, आजका हाम्रा सिद्धान्त, आजको हाम्रो पार्टी निर्माणमा उहाँका योगदानहरूलाई जोडेका सन्दर्भहरूको बारेमा अलिकति कुराकानी गर्नेछु। पछिल्लो राष्ट्रिय राजनीतिको बारेमा संक्षेपमा चर्चा गर्नेछु र तपाईँहरू सबैको चासोको विषय रहेको आज बिहान सकिएको पार्टी केन्द्रीय कमिटीको नवौं बैठकका केही महत्त्वपूर्ण निर्णयहरूको बारेमा तपाईँहरूलाई जानकारी गराउनेछु। आदरणीय कमरेडहरू, कमरेड पुष्पलालको जीवनी हेर्दा कैयौँ सन्दर्भमा रुसी क्रान्तिका महानायक लेनिनको जीवनीसँग मिल्दोजुल्दो जस्तो देखिन्छ। जसरी लेनिन उहाँका दाजु अलेक्जेन्डर उल्यानोभलाई जार शासनको विरोध गर्यो भन्ने न्युमा 21 वर्षको उमेरमा फाँसी दिइसकेपछि त्यो दाजुको प्रेरणाले, दाजुको क्रान्तिको त्यो बलिदानको प्रेरणाले आन्दोलनमा लाग्नुभएको थियो। ठ्याक्कै त्यस्तै सन्दर्भ पुष्पलालको जीवनमा पनि छ। पुष्पलालका दाजु प्रातस्मरणीय शहीद गङ्गालाललाई 22 वर्षको उमेरमा गोली हानेर हत्या गरियो र त्यसैको प्रेरणाले 16 वर्षकै उमेरमा रहनुभएका पुष्पलालले राणा शासनको विरुद्ध क्रान्तिको एउटा संकल्प गर्नुभयो। लेनिनले पनि आफ्नो राजनीतिक जीवनको सुरुवात रुसी सामाजिक जनवादी पार्टी भन्ने एउटा सुधारवादी पार्टीबाट सुरु गर्नुभएको थियो र त्यही पार्टीभित्रबाटै उहाँले त्यो पार्टीलाई रुसी सामाजिक जनवादी मजदुर पार्टी, श्रमिक पार्टीमा रूपान्तरण गरेर एउटा क्रान्तिकारी पार्टी निर्माण गर्नुभएको थियो। पुष्पलाल पनि त्यसै गरी पहिला नेपाली राष्ट्रिय काङ्ग्रेसमा हुनुहुन्थ्यो, त्यसको केन्द्रीय सचिव हुनुहुन्थ्यो। तर एउटा बिन्दुमा जब उहाँले देख्नुभयो कि यो पार्टीबाट नेपाली क्रान्ति, नेपालको रूपान्तरण सम्भव छैन, उहाँले नेपाल कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो। लेनिनको पनि अधिकांश जीवन निर्वासनमा बितेको देखिन्छ, पुष्पलालको पनि अधिकांश जीवन भारत प्रवासमा निर्वासनमा बितेको देखिन्छ। यसरी हेर्दा कैयौँ सन्दर्भहरूमा पुष्पलाललाई पढ्दै जाँदा हामी, पुष्पलाललाई पछ्याउँदै जाँदा हामी लेनिनको नजिक पुग्छौँ। तपाईँहरूलाई थाहै छ, जब 1997 को माघ 10 गतेदेखि 15 गतेसम्म विभिन्न मितिमा 10 गते शुक्रराज शास्त्री, 12 गते धर्मभक्त माथेमा र 15 गते राति दशरथ चन्द्र र गङ्गालाललाई मृत्युदण्ड दिए राणा शासकहरूले। त्यसले तत्कालको लागि आन्दोलनलाई त मत्थर पार्यो, तर वास्तवमा त्यो झिल्कोले भित्रभित्र सल्काइरहेको आगोलाई निभाउने तागत राणाहरूसँग थिएन। पुष्पलाल ज्यादै कलिलो अवस्थामा हुनुहुन्थ्यो त्यति बेला, तर पनि उहाँले एउटा सङ्कल्प गर्नुभयो, म दाजुको चिरागलाई, दाजुको मसाललाई, दाजुको बलिदानलाई पछ्याएर म अगाडि बढ्छु। सुरुका दिनमा त्यो चरम दमनको बिचमा उहाँसहित चारजना मिलेर नेपाल प्रजातन्त्र काङ्ग्रेस, प्रजातन्त्र सङ्घ भनेर खोल्नुभयो, तर त्यसले अगाडि बढ्न सक्ने स्थिति थिएन। त्यसपछि 2003 सालपछि उहाँ नेपाली राष्ट्रिय काङ्ग्रेसमा आबद्ध हुनुभयो, किनभने प्रजा परिषद छिन्नभिन्न भइसकेपछि त्यसबाट बचेका क्रान्तिकारीहरू र जेल तोडेर निस्केका गणेशमान सिंह समेत उहाँहरू सबैले त्यो नेपाली राष्ट्रिय काङ्ग्रेसलाई एउटा साझा चौतारीको रूपमा विकास गर्नुभएको थियो। तर समय बित्दै जाँदा पुष्पलालले देख्नुभयो नेपाली राष्ट्रिय काङ्ग्रेससँग त्यति बेला देशले खोजिरहेका मुख्यतया तीनटा ऐतिहासिक मागहरू थिए। एक, नेपाल कहिल्यै कसैको उपनिवेश नभएको देश, पुर्खाहरूको बलिदानबाट हमेसा स्वतन्त्र रहेको एउटा गौरव बोकेको देश। तर सुगौली सन्धिपछि हाम्रो त्यो स्वाभिमानमा नराम्रो ठेस लाग्यो। एकातिर करिब 40% भूभाग महाकाली पश्चिम र मेची पूर्वका हामीले 40% भूभाग गुमायौँ, अर्कोतिर हामी अर्ध उपनिवेश भयौँ। समयको माग थियो एउटा यस्तो राष्ट्रवादी, एउटा यस्तो देशभक्त शक्ति अगाडि आओस् जसले त्यो सुगौली सन्धिको हिसाब किताब गरेर देशको राष्ट्रिय स्वाभिमानलाई माथि उठाउन सकोस्। दोस्रो, सामन्तवादलाई जरैदेखि निर्मूल गरेर देशमा साँचो अर्थको लोकतन्त्र ल्याउन सकोस् र तेस्रो, समाजवादतिर लैजान सकोस्, किनभने संसारभर त्यति बेला समाजवादको लहर चलेको थियो, चीन करिब करिब मुक्त हुन थालेको थियो, दोस्रो विश्वयुद्धपछि साम्राज्यवाद र उपनिवेशवाद ध्वस्त भएका थिए र संसारभर एक किसिमले समाजवादको एउटा माहौल आइरहेको बेलामा नेपालमा पनि त्यो बाटो पछ्याउने एउटा नयाँ शक्ति समयले खोजिरहेको थियो। तर नेपाली राष्ट्रिय काङ्ग्रेसमा रहँदा बस्दा पुष्पलालले देख्नुभयो यो पार्टीबाट त्यो दायित्व पुरा हुँदैन, किनभने त्यो पार्टीको पहिलो सम्मेलन जसमा अखिल नेपाल अखिल भारत नेपाली राष्ट्रिय काङ्ग्रेसको स्थापना सम्मेलन भन्ने लेखिएको थियो। भर्खर जेल तोडेर निस्केका गणेशमानले त्यहाँ गएर विद्रोह गर्नुभयो। त्यो देख्ने बित्तिकै यो हामीले अखिल भारतीय काङ्ग्रेस स्थापना गर्न खोजेको कि नेपाली राष्ट्रिय काङ्ग्रेस, यो ब्यानर च्यात्छौँ कि म चाहिँ विद्रोह गरेर जाउँ। अब गणेशमान त्यति बेला एउटा लिजेन्ड जस्तो हुनुहुन्थ्यो, जेल तोडेर गएको क्रान्तिकारी। त्यसपछि नेपाली राष्ट्रिय काङ्ग्रेस भन्ने ब्यानर त राखियो, तर त्यसको उद्घाटन मन्तव्यमा बीपी कोइरालाले जे मन्तव्य दिनुभयो र सम्मेलनपछि नेपाली राष्ट्रिय काङ्ग्रेसको जे घोषणा निस्क्यो त्यो गम्भीर त्रुटिपूर्ण थियो। उद्घाटन मन्तव्यमा बीपी कोइरालाले भन्नुभएको थियो, वास्तवमा नेपाल र भारत दुई देश न आर्थिक हिसाबले, न सांस्कृतिक हिसाबले, न ऐतिहासिक हिसाबले, न कुनै हिसाबले पनि दुईटा छुट्टा छुट्टै देश होइनन्। यो त अङ्ग्रेजहरूको फुटाउ र शासन गर भन्ने नीति अन्तर्गतको दुईटा देश बनाइदिएको हो। नेपाली राष्ट्रिय काङ्ग्रेस सङ्कल्प गर्दछ कि यो इतिहासको विभाजनलाई हामी मेट्नेछौँ। यस्तो पार्टीमा लागेर राष्ट्रियताको संरक्षण हुने त प्रश्नै भएन। सामन्तवादलाई जरैदेखि उन्मूलन गर्ने पनि त्यो पार्टीसँग कुनै योजना थिएन। समाजवादतिर जाने त चर्चै थिएन। झन् अझ नेपाली राष्ट्रिय काङ्ग्रेस र नेपाल प्रजातन्त्र काङ्ग्रेस मिलेपछि त बीपी के अरे पुष्पलाल झनै बढी निराश हुनुभयो, किनभने राणाहरूको रोल क्रममा नपरेका सुवर्ण शमशेरहरू, महावीर शमशेरहरूको फन्डिङबाट बनेको पार्टी त्यसले सामन्तवाद अन्त्य गर्छ भन्ने त कल्पनै गर्न सकिँदैन थियो। यसपछि पुष्पलालले एउटा विकल्प खोज्न थाल्नुभयो। उहाँहरूले मार्क्सवादी साहित्य अध्ययन गर्न थाल्नुभयो, भारतका विभिन्न वामपन्थीहरूसँग भेट्न थाल्नुभयो र त्यही सन्दर्भमा पुष्पलालले 2005 सालमा विश्व प्रसिद्ध कम्युनिस्ट घोषणापत्रको अनुवाद गर्नुभयो र त्यो घोषणापत्रको अनुवादको भूमिकामा नेपालमा पनि यस्तै एउटा क्रान्तिकारी पार्टीको जरुरी छ भन्ने कुराको उहाँले उद्घोष गर्नुभयो। पार्टी निर्माण गर्दाको दुईटा बडो इन्ट्रेस्टिङ सन्दर्भ म यहाँहरूलाई सुनाउन चाहन्छु जो तपाईँहरूका लागि काम लाग्ने हुन सक्छन्। एकै मिनट मैले ब्रेक लिएँ है। त त्यो दुईटा इन्ट्रेस्टिङ कुरा के छ भने, पहिलो, भारतीय कम्युनिस्ट आन्दोलनका नेता गणेशलाल सुब्बाले पुष्पलाललाई सुझाव दिनुभएको रहेछ, पुष्पलाल अहिले पार्टी नखोल्नुहोस्, खोल्ने बेला भएको छैन, तपाईँहरू नेपाली राष्ट्रिय काङ्ग्रेसभित्रै एउटा लेफ्ट ग्रुप बनाएर बस्नुहोस्। जसरी पहिले भारतीय कङ्ग्रेसमा पनि सबै समाजवादीहरू त्यहीँ अटाएका थिए, छुट्टै पार्टी नखोल्नुहोस् भन्ने सुझाव दिनुभयो। तर पुष्पलाललाई त्यहाँ बसिरहने मन थिएन। उहाँले सङ्कल्प गर्नुभयो एउटा पार्टी निर्माण गर्नै पर्छ भन्ने कुरा। त्यसका लागि उहाँले आधार तयार गरेर कलकत्तामा, बनारसमा, दार्जिलिङमा मार्क्सवादी अध्ययन मण्डल भनेर खोलिसक्नु भएको थियो। उहाँ त्यो सङ्कल्पमा पुग्नुभयो। अब पार्टी त खोल्ने भइयो, पार्टी खोल्नका लागि अलिकति पैसा पनि चाहियो। शहीदको भाइ, देशबाट निर्वाचनमा पुगेको मान्छे, तल्लो वर्गको मान्छे, पुष्पलालसँग पैसा हुने कुरा भएन। यसो सोच्नु भएछ, भारतमा यत्र धेरै साथीहरू छन्, भारतीय कम्युनिस्ट पार्टीका नेताहरू हुनुहुन्छ, अलिकति पैसा माग्नु पर्यो भनेर उहाँ भारतीय कम्युनिस्ट पार्टीका नेता नृपेन्द्र चक्रवर्तीसँग पुग्नुभयो र मलाई अलिकति पैसा चाहियो कामरेड, मैले पार्टी खोल्ने भएँ भनेपछि उहाँले आफ्नै स्मरणमा आफ्नै उसमा लेख्नुभएको छ पुष्पलालले। नृपेन्द्रले उहाँलाई अङ्ग्रेजीमा जवाफ दिनुभयो। अङ्ग्रेजीमा उहाँले के जवाफ दिनुभएछ भने, look Pushpalal, few thousand rupees are not the amount which matters us. If we lend you or provide you, we will not expect that you should pay back. But remember one thing, if Nepali people themselves do not realize that this Communist Party is for us, then to establish the Communist Party, It is useless. सारमा भारतीय नेताले के भन्नुभयो भने, हेर पुष्पलाल, 2-4 हजार पैसा हाम्रा लागि केही ठुलो कुरा होइन, हामी सजिलै दिन सक्छौँ तिमीलाई, दिएपछि हामी फिर्ता पनि माग्दैनौँ, किनभने यो कमरेडली सहयोग हो। तर एउटा कुरा याद राख, यदि नेपाली जनता स्वयंले नेपालमा एउटा कम्युनिस्ट पार्टी चाहिन्छ र त्यो पार्टीलाई बचाउने दायित्व हाम्रो हो भन्ने कुरा रियलाइज गर्दैनन् भने त्यस्तो पार्टी खोल्नु बेकार छ। पुष्पलालले भन्नुहुन्छ, त्यसपछि म एकदमै मलाई यति छोयो गहिरो गरी म फरक्क फर्केर त्यस उपरान्त कहिल्यै मैले विदेशीहरूसँग आर्थिक सहायता मागिनँ, बरु म आधा मुठी चना भिजाएर जीवन मैले धाने जनतन, तर कहिले पनि मैले विदेशीहरूको सहयोग मागिनँ। यो दुईटा कुरा गणेशलाल सुब्बाले काङ्ग्रेसभित्रै बसेर सङ्घर्ष गर, त्यहाँभित्र लेफ्ट ग्रुप बनाऊ भनेको यो सन्दर्भ जसलाई उहाँले नमानेर कम्युनिस्ट पार्टी निर्माण गर्नुभयो र अर्को पार्टी निर्माण गर्न, पार्टी चलाउन अरूको मुख ताक्ने कुरालाई उहाँले जसरी सुरुदेखि नै त्यसलाई छोडिदिनु भयो। पुष्पलालले पार्टी निर्माण गर्दाखेरिका यी दुईटा ज्यादै महत्त्वपूर्ण सन्दर्भ मैले यहाँ तपाईँहरूसँग राख्न चाहेको छु। त्यसपछि 2006 सालमा पाँचजना नेताहरू कमरेड पुष्पलाल, नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी र मोती देवी भएर, यद्यपि मोती देवी त्यहाँ पुगिसक्नु भएको थिएन पार्टी स्थापना गर्ने बेलामा, तर त्यही कामको निम्ति भनेर उहाँ काठमाडौँकी एउटी महिला, नेवार महिला, त्यति बेलासम्म एक किसिमको घुम्टो प्रथा नै थियो, त्यत्रो बाटो तय गरेर कलकत्ता नजिकै पुग्न लागेको महिलालाई संस्थापक नबनाउनु गल्ती हुन्छ भनेर त्यो बैठकमा नभए पनि पाँचजना संस्थापक रहेर नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो। मैले अलिकति ब्याकग्राउन्ड कमरेडलाई राखेँ। नेपाल कम्युनिस्ट पार्टीको स्थापना या पुष्पलालले नेपाली राजनीतिमा गर्नुभएको सबभन्दा ठुलो योगदान भनेको के हो भने उहाँले नेपाली श्रमजीवी जनताको पार्टीको रूपमा नेपाल कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो र नेपाली जनताको आन्दोलनलाई अपग्रेड गरेर क्रान्तिकारी आन्दोलन, समाजवादी आन्दोलनको तहसम्म विकास गर्नुभयो। त्योभन्दा अगाडि नेपालमा आन्दोलनका मुख्यतया तीनटा स्वरूपहरू हामीले देख्छौँ, या चारवटा पनि भन्न सक्नुहुन्छ। सुरुमा नेपाली जनताले गरेको आन्दोलन देशभक्तिपूर्ण आन्दोलन हो। नेपालको राष्ट्रिय एकीकरण गर्दा होस् या ब्रिटिस साम्राज्यको विरुद्ध पश्चिममा काङ्गडादेखि लिएर पूर्वका विभिन्न मोर्चाहरूसम्म, सिन्धुली गढी होस् या बुटवलको जितपुर गढी, ती ठाउँमा लडेको देशभक्तिपूर्ण सङ्घर्ष हाम्रो सङ्घर्षको एउटा धार हो। दोस्रो सङ्घर्ष पार्टी नखुलेको बेलामा, पार्टीहरू स्थापना नभएको बेलामा सामाजिक सुधारका आन्दोलनको रूपमा नेपाली जनताले आन्दोलन अगाडि बढाए। सुब्बा कृष्णलाल अधिकारीले मकैको खेती किताब लेख्नुभयो। योगमायाले सामूहिक जलसमाधि लिनुभयो आफ्ना 67 जना 68 जना महिला साथीहरू र केही पुरुष साथीहरू समेत लिएर राणाहरूको विरुद्ध एउटा प्रतिरोधको स्वरूप अरुण नदीमा हाम फालेर विद्रोहको एउटा नयाँ स्वरूप दिनुभयो। जय पृथ्वीबहादुर सिंहले मानवतावादको एउटा नयाँ अभियान चलाउनु भयो। गोर्खामा लखन थापाले मलाई मनोकामना देवीले आशीर्वाद दिनुभएको छ, म राणाहरूको विरुद्ध लड्छु भनेर विद्रोह सङ्गठित गर्नुभयो। अर्घाखाँचीमा जन्मेर गुल्मीमा साधना गरेका सन्त शशिधर स्वामीले जातपात छैन, विधवाहरूले पनि विवाह गर्नुहुन्छ, किनभने शरीर ईश्वर भनेका निर्गुण निराकार छन्, यो मान्छेलाई जात जातमा बाँड्ने कुरा गलत हो भनेर त्यो बेला समेत राजा रणबहादुर शाह उहाँबाट प्रभावित थिए। यस्ता विभिन्न सामाजिक सुधारका आन्दोलनहरू आन्दोलनको दोस्रो स्वरूपको रूपमा र तेस्रो प्रजातान्त्रिक आन्दोलन जसको नेताको रूपमा प्रजा परिषद थियो, जसको चर्चा हामीले भर्खरै गऱ्यौँ। यी विभिन्न आन्दोलनहरूलाई एक ठाउँमा जोडेर यी सबैको समेत विरासत लिएर आन्दोलनलाई एउटा क्रान्तिकारी उचाइमा उठाउने काम पुष्पलालले गर्नुभयो। उहाँको असाध्यै ठुलो योगदान भनेको एउटा क्रान्तिकारी विकल्पको रूपमा, एउटा क्रान्तिकारी शक्तिको रूपमा, श्रमजीवी जनताको हतियारको रूपमा कम्युनिस्ट पार्टीको स्थापना गर्नु र समाजवादी बाटो देखाउनु उहाँको सबैभन्दा ठुलो योगदान हो। दोस्रो, पुष्पलालको योगदानको चर्चा गर्दा उहाँले सामन्तवादको विरुद्ध गरेको सम्झौताहीन सङ्घर्ष, राणा शासन विरोधी आन्दोलनको कुरा मैले गरिहालेँ। त्यो आन्दोलन 7 सालमा कम्युनिस्ट पार्टी पनि उत्तिकै क्रियाशील भएर लाग्यो, तर त्यो क्रान्तिलाई निष्कर्षमा पुग्न दिइएन। यता क्रान्ति चलिरहेको छ, क्रान्तिको नेतृत्व गरेको छ नेपाली काङ्ग्रेसले। न काङ्ग्रेस वार्तामा छ, न कम्युनिस्टहरू वार्तामा छन्। नेपालबाट भागेर गएका राजा त्रिभुवन, बोलाइएका प्रधानमन्त्री मोहन शमशेर र नेहरू मिलेर